प्रकृतिमा भएका बायो इन्जिनियरिङको एउटा सफल नमुनाको रूपमा यसलाई लिन सकिन्छ। यो टर्माइट माउन्ट हो, जसलाई हामी धमिराको घर अथवा धमिराको टिला पनि भन्ने गरिन्छ। यो चाहिँ धमिरा भन्ने एउटा सानो किरा हो। यो किराले आफूलाई सुरक्षित साथ बस्नको लागि बनाइएको घर हो यो। यसमा उसले आफ्नोले अथवा अन्डाहरू हुन्छन् जुन, र त्यसका चाहिँ साना बच्चाहरूलाई सुरक्षित साथ राख्नको लागि। यो जस्तै अहिले हजुरले देख्नुभएको छ, वरिपरि एकदमै पानी परिरहेको छ, मतलब भिजेको छ भनौँ वरिपरिको वातावरण। तर यो चाहिँ बाहिर बाहिर मात्र चिसो देखिन्छ, तर भित्रपट्टि एकदम सुरक्षित छ। र भित्रपट्टि साना साना यसले सुरुङहरू बनाएको छ। जस्तै हेर्नुहोस्, यो धमिराहरू देखिन्छ, यसमा हल्का तपाईँहरूले सुरुङहरू पनि देख्न सक्नुहुन्छ। भित्रपट्टि सुरुङ छ, सुरुङ मार्ग छ यो भित्र। अनि यो यसको बनावट निकै आकर्षकपूर्ण छ र यसमा मुख्यतया माटो, यसको मुखबाट निस्केको र्याल र वनस्पति र यसबाट निस्केका काठहरूबाट बनेको। यसले यो घर निर्माण गर्नको लागि यो धमिराले आफ्नो र्याल ग्रन्थीबाट निस्केको र्याललाई यो बाइन्डिङको रूपमा, बाइन्डरको रूपमा प्रयोग गर्छ। किनकि हेर्नुहोस्, यो धेरै वर्षदेखि चाहिँ ठुलो ठुलो पानी पर्दा पनि यसलाई कुनै असर गरेको छैन। यो धेरै समयदेखि यत्तिकै परेको छ। यो र यसमा अर्को चिज भनेको माटोको प्रयोग भएको छ। अब यो माटो यसले वरिपरि भएको माटोलाई लिएको छ। त्यस्तै गरेर यसमा अरू चाहिँ भनेको जस्तै यो जुन रुखहरू देख्नुहुन्छ, त्यो रुखबाट झरेका पात पातिङ्गरहरू कुहिएको अथवा त्यसमा चाहिँ काठहरू, सुकेका काठहरू यसमा जमिनमा खसेर कुहिन्छन्, त्यो चाहिँ पनि यसमा प्रयोग गरेको हुन्छ। र त्यसैले यो वास्तवमा यो जुन धमिराको यो माउन्ट सोइल छ, जुन माटो छ, यो माटोमा चाहिँ एकदमै मलिलो माटो मानिन्छ र यसलाई हामीले मेडिसिनल सोइलको रूपमा पनि लिन सक्छौँ। जस्तै यसबाट हामीले यो माटोलाई केही रूपमा लिएर हामीले बारीमा प्रयोग गऱ्यौँ भने, बिरुवाहरू हुर्काउनको लागि प्रयोग गऱ्यौँ भने त्यो बिरुवाले यसमा भएका विभिन्न पोषण तत्त्वहरू सोसेर र हामीलाई त्यो चिज हामीले नै ग्रहण गर्न सक्छौँ। त्यसैले एकदमै जसरी हामीले यो गडेउलाको भर्मी कम्पोस्टलाई उत्कृष्ट मानिन्छ, त्यस्तै गरेर यसको माटोलाई पनि उत्कृष्ट मानिन्छ। यति मात्र होइन कि यसलाई प्राकृतिक चिकित्सामा पनि यो माटोलाई हाम्रो शरीरको उपचारको निम्ति पनि कति ठाउँहरूमा प्रयोग गरिएको छ। यसमा वास्तवमा यो माटोलाई जुन देखिन्छ, यसलाई राम्रोसँग चाहिँ पिसेर घाममा केही नभए पनि 8-10 घन्टा, 12 घन्टा जति सुकाएर यसलाई अनि अटोक्लेभ गरेर, जस्तै स्टेरिलाइजेसन गरेर, निर्मलीकरण गरेर हामीले हाम्रो शरीरका विभिन्न भागमा दलेर श्रृङ्गारको, प्राकृतिक श्रृङ्गारको सामानको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सकिन्छ। र यति मात्र होइन कि विभिन्न खालका रोग निवारणमा पनि, जस्तै ज्वरो आएमा अथवा हामीलाई छालामा विभिन्न समस्याहरू भएमा यो दलेमा पनि यसले चाहिँ उपचारात्मक रूपमा काम गर्ने गर्दछ भन्ने पनि यो प्राकृतिक चिकित्सामा विभिन्न ठाउँमा वर्णन गरिएको छ। र यो चाहिँ तपाईँहरूले जुन देखिरहनु भएको यो धमिराको जुन घर छ, यो वास्तवमा भन्ने हो भने एउटा मेहनत, ठुलो मेहनत छ यसमा। साना साना किराले यो यतिकै केही दिनमा बनाएको होइन, यो उनीहरूले चाहिँ सयौँ दिन लगाएर, वर्षौँ लगाएर तयार गरेको घर हो। र यो भित्रपट्टि साना साना थुप्रै खालका सुरुङहरू छन्, जुन भित्रको वातावरण एकदम सुरक्षित छ। बाहिर जति नै भिजे पनि र जति नै पानी परे पनि, हावाहुरी चले पनि यसलाई क्षति गरेको कहीँ पाइँदैन। वरिपरिका रुखहरू ढलेका हुन्छन्, अन्य वस्तुहरूलाई क्षति गरेको हुन्छ, तर यो यत्तिकै रहन्छ भनेपछि कति दह्रो नमुना छ। र यसलाई यो विभिन्न देशहरूमा, कति देशहरूमा यसको गहन अनुसन्धान पनि भएको छ। अमेरिकी देशहरूमा, त्यस्तै गरेर यतापट्टि कम्बोडियामा र केही यो अफ्रिकन र युरोपियन देशहरूमा यो माटोलाई घर बनाउनको लागि पनि प्रयोग गरिएको पाइएको छ। त्यसैले एउटा एकदमै उदाहरणीय नमुनाको रूपमा लिन्छु म यो। एकदमै यो जुन टर्माइट माउन्ट छ अथवा यसलाई धमिराको घर छ, यो वास्तवमा भन्यो भने एउटा मेहनतको एउटा ठुलो उदाहरण हो। हस्, धन्यवाद।